सबैजनालाई। आजको भिडियोमा हामी एआईबाट नेपाली भोइसमा साउन्ड कसरी बनाउने हैन। अब जस्तै तपाईहरुले देख्नुभयो होला हिन्दी च्यानलहरुमा धेरै जस्तो मान्छेहरुले एआईबाट प्रम्प्ट दिएर, प्रम्प्ट भन्नाले टेक्स्ट दिएर इङ्ग्लिसमा, हिन्दीमा हैन, अरू अरू ल्याङ्ग्वेजहरुमा त्यो आफ्नो भोइसहरु बनाइरहेको हुन्छ एआईबाट हैन। तर मैले एउटा सफ्टवेयर पत्ता लगाएको छु जसले चाहिँ नेपाली साउन्ड बनाउँछ क्या, नेपाली टेक्स्ट टु एआई हुन्छ क्या, त्यो टेक्स्ट टु अडियो हुन्छ क्या, त्यो नेपाली मान्छेले बोल्छ क्या, जस्तै केटी केटा हैन, तपाईले त्यहाँ सेलेक्ट गर्न सक्नुहुनेछ हैन। आज हामी यही सिक्छौँ। धेरै यस्तो सफ्टवेयरहरू छन्, इलेभेन ल्याब छ हैन, अरू अरू पनि छन् धेरै होला हैन। नेटमा गुगलमा सर्च गर्यो भने अथाह आउँछन् हैन। तर आज हामी एउटा फ्री सफ्टवेयर जुन कि एक रुपियाँ पनि लाग्दैन तपाईँले है त्यो टुल चलाउनलाई, म तपाईँहरूलाई सिकाउँछु पनि हैन। भिडियोसम्म अन्तिमसम्म हेर्नु होला। यो चलाउनको लागि सबभन्दा पहिला तपाईँले गुगल क्रोम खोल्नु पर्यो, गुगल खोल्नु पर्यो। त्यो तपाईँले मोबाइलबाट र ल्यापटपबाट दुईटाबाट गर्दा पनि हुन्छ, it's depend upon your environment हैन। अब गुगलमा गइसकेपछि हामीले टिटिएस फ्री टाइप गर्नुपर्ने रहेछ, टिटिएस फ्री हैन, र एन्टर गरौँ है। र यो टिटिएस फ्रीमा त्यो वेबसाइटमा देखाएको थर्ड ऱ्याङ्क हैन, त्यो थर्ड ऱ्याङ्केडमा छ नि text to speech TTS free, यो म साइटको लिङ्क पनि डिस्क्रिप्सनमा हालिदिन्छु है। र यहाँ म क्लिक गरेँ है, र यहाँ क्लिक गरिसकेपछि अब यसले भनिरहेछ कि यहाँ तिमी आफ्नो इन्टर your text भनिरहेछ है। इन्टर your text गर्नलाई म च्याट जिपिटीबाट केही टेक्स्ट प्रम्प्ट उठाउँछु अनि त्यसपछि म यहाँ कपी पेस्ट गर्छु है। अनि त्यसको लागि चाहिँ म गएँ अनि म भन्छु write Nepali poem in 4 line है। म नेपाली पोएम लेख्न लाउँछु इन नेपाली ल्याङ्ग्वेज, LANGUAGE language है। म नेपाली भाषामा यसलाई नेपाली पोएम लेख्न भन्दैछु। अब च्याट जिपिटीले नेपाली पोएम लेख्न थालिसक्यो है। अब यहाँ यो पोएमलाई म कपी गर्छु है, अनि त्यसपछि म फेरि त्यो वेबसाइटमा जान्छु। अब यहाँ एडहरू पनि आइरहेको हुन्छ किनभने फ्री साइट त्योमा एड्स आउँछ नि अभियसली है। अनि म यहाँ पेस्ट गर्छु। अब पेस्ट गरिसकेपछि तपाईँले यहाँ टिटिएस सर्भर 1 र टिटिएस सर्भर 2 छ है, त्यहाँ त्योमा नजानु होला। तर हामीले यहाँ सेलेक्ट गर्नुपर्छ ल्याङ्ग्वेज। ल्याङ्ग्वेज चाहिँ सेलेक्ट गर्नु पर्यो, हामी कुन देशको लागि बनाउँदैछौँ, कुन भाषाको लागि बनाउँदैछौँ हैन। त्यसको लागि हामीले नेपाली सर्च गर्नुपर्छ है। हाम्रो नेपाली झन्डा छ नि त, नेपाली फ्ल्याग हैन। अनि यहाँ सर्च गरिसकेपछि यहाँ दुईजनाको नाउँ देखाउँछ, हेमकाला र सागर है। र म पहिला हेमकालाको भोइसमा तपाईँले देखाउँछु है। अब हेमकालालाई म सिलेक्ट गरेँ अनि कन्भर्ट गर्छु ल।
यहाँ एउटा नेपाली कविता सपना साँचो भए जस्तो लाग्छ।
कन्भर्ट।
जीवन परीक्षाको चोकमा ल्याउँछ चुनौतीको घन रातको अन्धकारमा आशा बाली राख्छु। सपना हाम्रो सफलताको ढोका खुलाउँछु।
अब यो अहिले तपाईँले जुन हेर्नुभयो त्यो हेमकालाले बनाएको त्यो एआई भोइस हो। अनि अर्को चाहिँ अब म सागरको भिडियोमा बनाउँछु ल, त्यो भोइस पिच हैन, त्यो सुनौँ है त।
यहाँ एउटा नेपाली कविता सपना साँचो भए जस्तो लाग्छ। जीवन परीक्षाको चोकमा ल्याउँछ चुनौतीको घन रातको अन्धकारमा आशा बाली राख्छु। सपना हाम्रो सफल।
त्यो कस्तो राम्रो छ है, त्यो एआईले कस्तो फ्रेस आवाज छ है। त्यो तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ क्या, जुनसुकै जेसुकै गरेर च्याट जिपिटीको प्रम्प्टबाट चाहे जेसुकै होस्, त्यो न्युजको लागि पनि होस् हैन, आफ्नो सोसल मिडियाको लागि पनि होस्, टिकटक भिडियोहरूको लागि पनि बनाउन सक्नुहुन्छ, मार्केटिङ भिडियोहरूको लागि पनि बनाउन सक्नुहुन्छ हैन। तर यहाँ चाहिँ दुईवटा मात्र दिएको छ है, हिमकाला र सागरको है। अनि त्यहाँ भोइस पिचहरू बढाउन सक्नुहुन्छ, स्पिडहरू बढाउन सक्नुहुन्छ। अनि यहाँ तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ हैन। मैले डाउनलोड भइसकेको हो। अनि यो डाउनलोड चाहिँ तपाईँ आफ्नो त्यो डाउनलोड फाइलमा पनि गएर हेर्न सक्नुहुन्छ है। आजको लागि यति नै, अरू भिडियो पनि पक्कै नै आउँछ नै हैन।
अनि तपाईँ च्यानललाई पनि सब्सक्राइब गरिराख्नु होला, किनभने यतिकै यस्तै नयाँ नयाँ टेक अपडेट र एआई अपडेटको लागि हाम्रो च्यानल पनि सब्सक्राइब गरेर बस्नु होला।
Subscribe to my channel.
हस् त, धन्यवाद, thank you.